आजकलको यस भागदौडको जिन्दगीमा मानिस स्वार्थी हुँदै गइरहेको छ। तर आजभन्दा 100 वर्ष अगाडि जापानमा एउटा यस्तो घटना घटेको थियो जुन घटना आजभन्दा बिल्कुलै फरक छ। समय थियो सन् 1923 र स्थान थियो जापानको टोकियो। त्यहाँ एउटा कुकुरले आफ्नो मालिकको पर्खाइमा आफ्नो 12 वर्ष जीवन बिताएको थियो र त्यही सत्य घटनालाई आधार मान्दै धेरैवटा चलचित्रहरू निर्माण भएका छन्। र आज म त्यही चलचित्रहरूमध्ये सन् 2009 मा रिलिज भएको हाची अ डग टेल नामक मुभीको एक्सप्लेनेसन लिएर उपस्थित भएको छु। स्वागत छ तपाईहरुलाई नेपालीपनमा र सुरु गरौँ यस आजको भिडियो। उक्त चलचित्रको सुरुवातमा एउटा कक्षा कोठा देखाइन्छ र त्यस कक्षा कोठामा शिक्षिकाले सबै विद्यार्थीहरूलाई आफ्नो रोल मोडल को हो र किन त्यो रोल मोडल छानेको भनेर प्रश्न सोधिरहेकी हुन्छिन्। र त्यतिकैमा पालो आउँछ रोनीको र रोनीले पनि व्हाइट बोर्डमा my hero is हाची भनेर लेख्दछ। सबै त्यो देखेर हाँस्दछन् र त्यस पछाडि सबै साथीहरूले who is हाची भनेर प्रश्न सोध्दछन् र त्यस पछाडि रोनीले हाची मेरो हजुरबुवाको एउटा वफादार कुकुर हो भनेर भन्दछ। र कहानी अब फ्ल्यासब्याकमा जान्छ र सधैँ झैँ प्रोफेसर विल्सन आफ्नो युनिभर्सिटीको काम सकेर घर जानका निम्ति सिबुया ट्रेन स्टेसनमा उत्रन्छन्। त्यो त्यही ट्रेन स्टेसन थियो जहाँबाट प्रोफेसर विल्सनले घर जान र आउनका निम्ति ट्रेन पक्ड्ने गरेका थिए र दिन सधैँ जस्तो भए पनि केही फरक थियो। र त्यो बेलामा उनले बेलुका एउटा सानो कुकुरलाई त्यस ट्रेन स्टेसनमा देख्दछन् र उनले त्यो कुकुर कसको भएको भनेर सुरुमा खोज्छन् र कसैले पनि त्यो कुकुरको वास्ता नगरे पछाडि उनले त्यस कुकुरलाई आफूसँग लिएर ट्रेन मास्टर भएको ठाउँमा लिएर जान्छन् र ट्रेन मास्टरलाई उनले त्यो कुकुर देखाउँछन् र ट्रेन मास्टरलाई त्यो कुकुर राखिदिन भन्छन्। तर ट्रेन मास्टरले त्यो कुकुर लिन नमाने पछाडि उनले त्यस कुकुरलाई लिएर घर जान्छन्। घरमा उनको श्रीमती र एक छोरी हुन्छिन्। श्रीमतीलाई कुकुर र जनावरहरू कुनै पनि मन नपर्ने भएकाले उनले त्यस कुकुरलाई घर बाहिर नै राख्न भनेर भन्छिन्। त्यस पछाडि प्रोफेसरले मनले नमानी नमानी त्यस कुकुरलाई बाहिर राख्दछन्। बेलुका हुँदै गए पश्चात चिसो बढ्दै जान्छ र त्यो देखेर प्रोफेसरलाई त्यस कुकुरप्रति दया लाग्दछ र उनले आफ्नो श्रीमतीले थाहा नपाइकन त्यस कुकुरलाई आफैसँग भित्र ल्याएर राख्दछन्। त्यो सबै उनकी श्रीमतीले देखिरहेकी हुन्छिन् र अब भोलिपल्ट प्रोफेसरले त्यस कुकुरलाई कुकुर राख्ने घरहरूमा सम्पर्क गर्न खोज्दछन्, तर कुनै पनि घरहरूले त्यस कुकुरलाई राख्न मान्दैनन् र त्यससँगै प्रोफेसरको आफ्नो युनिभर्सिटी जाने र आउने क्रम चलिरहन्छ। र त्यतिकैमा प्रोफेसर त्यस कुकुरसँग धेरै नै लगावका साथ खेल्न थाल्दछन् र त्यो देखेर उनकी छोरी पनि प्रोफेसरसँगै मिलेर सँगै खेल्दछिन्। त्यो सबै उनकी श्रीमतीले देखिरहेकी हुन्छिन् र जब प्रोफेसर त्यस कुकुरसँग खेल्दथे उनी एउटा सानो बच्चा जस्तो भएको महसुस उनकी श्रीमतीले गर्दथिन्। त्यो देखेर उनलाई पनि अब त्यस कुकुरप्रति माया जाग्दै गयो र त्यस पछाडि उनकी श्रीमतीले पनि त्यस कुकुरलाई अरू साथीहरूलाई अब नदिने भन्ने निर्णय गर्छिन् र अब त्यस कुकुरलाई त्यही उनीहरूसँगै घरमा राख्न थाल्दछन्। कुकुरको घाँटीमा एउटा रिङ बाँधिएको हुन्छ र उक्त रिङमा जापानिज भाषाबाट नम्बर 8 लेखिएको हुन्छ र जापानिज भाषामा नम्बर 8 लाई हाची भन्ने गरिएकाले अब उनीहरूले उक्त कुकुरको नाम हाची राखिदिन्छन्। अब हाची सँगसँगै प्रोफेसर र उनकी छोरीहरूसँग दिनदिनै खेल्न थाल्दछ र प्रोफेसरले अब हाचीलाई ट्रेनिङ गराउन थाल्दछन्। तर ट्रेनिङ गराउँदै गर्दा हाचीले सबै कुराहरू माने पनि हाचीले कहिले पनि बल टिपेर ल्याउन भने सक्दैन थियो। त्यो देखेर प्रोफेसर धेरै नै दङ्ग पर्दथे र त्यस पछाडि उनले एउटा साथीलाई बोलाएर हाचीले सबै ट्रेनिङ गर्छ तर यो बल चाहिँ लिन मान्दैन भनेर सुनाउँछन्। त्यस पछाडि उनको साथीले हाचीको बारेमा बुझ्दाखेरि हाची एउटा अकिता ब्रिड नाम गरेको कुकुर हुन्छ। त्यो कुकुर धेरै नै महँगो पर्ने भएकोले उनले त्यस कुकुरको बारेमा सबै कुरा प्रोफेसर विल्सनलाई सुनाउँछन् र उनको साथीले प्रोफेसर विल्सनलाई जुन दिन हाचीले बल टिपेर ल्याउँछ त्यो दिन सम्झिनु कि त्यो दिन धेरै खास हुनेवाला छ भनेर भन्छन् र त्यस पछाडि उनको साथी जान्छन् र सधैँ जसो प्रोफेसर विल्सन अब युनिभर्सिटी जाने आउने क्रम चलिरहन्छ र त्यसै बखतमा युनिभर्सिटी जाने क्रममा प्रोफेसर विल्सन एकचोटि जब घर बाहिर निस्कन्छन् त्यस पछाडि हाचीले पनि उनलाई पछ्याउन थाल्दछ र उनी सिबुया ट्रेन स्टेसन जहाँबाट उनले ट्रेन चढ्दथे त्यहाँसम्म हाचीले पछ्याउँदछ र ट्रेन स्टेसनमा एक्कासी हाचीलाई देख्दा प्रोफेसर विल्सन दङ्ग पर्छन् र त्यस पछाडि हाचीलाई घर जान भन्छन्। हाची त्यहाँबाट हिँड्न मान्दैन, तर जब प्रोफेसर विल्सन ट्रेनमा चढ्छन् त्यस पछाडि ट्रेन हिँड्ने बित्तिकै हाची अब त्यहाँबाट घर जान्छ र त्यस पछाडि जब प्रोफेसर आउने समय हुन्थ्यो त्यस पछाडि हाची आफै उक्त ट्रेन स्टेसनमा गएर पर्खेर बस्दथ्यो र जब प्रोफेसर विल्सन ट्रेनबाट बाहिर निस्कन्थे तब हाची उनको अङ्गालोमा गएर झुम्मिन खोज्दथ्यो र यो क्रम अब निरन्तर चलिरह्यो।
अब सिबुया ट्रेन स्टेसनका वरिपरि बस्ने पसलेहरू र साथसाथै त्यहाँको ट्रेन मास्टरहरूले पनि हाचीलाई चिन्न थाले र यो क्रम अब निरन्तर चलिरह्यो। र त्यही बीचमा प्रोफेसरकी छोरीको पनि विवाह हुन्छ। हाचीले सधैँ प्रोफेसरलाई ट्रेन स्टेसनसम्म छोड्ने र प्रोफेसर जब फर्कने बेला हुन्छ ट्रेन स्टेसनमा गएर पर्खने र प्रोफेसर विल्सन ट्रेनबाट बाहिर निस्कन्छन् उनलाई साथ लिएर घर आउने क्रम यो अब निरन्तर चलिरह्यो। र एक दिन जब प्रोफेसर विल्सन घरबाट बाहिर निस्कन्छन् आफ्नो युनिभर्सिटी जानका लागि, त्यस दिन हाची बाहिर निस्किँदैन। त्यो देखेर प्रोफेसर दङ्ग पर्छन् र उनले केही बेर बाहिर पर्खन्छन् पनि, तर हाची त्यस दिन बाहिर निस्किँदैन। र यो देखेर प्रोफेसर निराश मान्दै ट्रेन स्टेसनमा गएर कुर्छन् र त्यहाँ कुर्दा पनि हाची नआए पछाडि उनी ट्रेनमा चढ्दछन्। तर जब प्रोफेसर ट्रेनमा चढ्दछन्, ट्रेनको झ्यालबाट बाहिर हेर्दा उनले हाचीलाई देख्दछन्। हाचीको मुखमा बल हुन्छ। हाचीले अहिलेसम्म त्यो बल टिप्न सकेको थिएन र जब हाचीको मुखमा प्रोफेसर विल्सनले उक्त बल देख्दछन् उनी साह्रै नै दङ्ग पर्दछन् र ट्रेनबाट बाहिर निस्केर सिबुया ट्रेन स्टेसनमा भएका सबै मानिसहरूलाई सुनाउँदछन् कि हाचीले यो पहिलोपल्ट गरेको हो भनेर। उनले त्यहाँ निरन्तर बल बाहिर फाल्दछन् र त्यो बलहरू टिपेर ल्याउने काम हाचीले गरिरहन्छ। र त्यस पछाडि ट्रेन जब छुट्ने समय हुन्छ प्रोफेसर विल्सनले हाचीलाई बाई गरेर ट्रेनमा चढ्दछन्। तर त्यस दिन हाची सधैँ जसरी घर फर्कदैन। ऊ त्यही छेउमा बसेर प्रोफेसरलाई हेरिरहन्छ र प्रोफेसरको ट्रेन पर नजान्जेलसम्म प्रोफेसरको ट्रेनलाई निहालिरहन्छ। उसको आँखाबाट प्रष्ट हुन आउँछ कि ऊ अझै प्रोफेसरसँग खेल्न चाहन्छ, अझै ऊ प्रोफेसरलाई हेर्न चाहन्छ, उसलाई अझै नजिकबाट निहाल्न चाहन्छ। ट्रेनको गति निरन्तर बढिरहन्छ र हाचीको आँखाबाट ओझेल हुन जान्छ। त्यस पछाडि अब हाची घर फर्कन्छ। घरमा आएर ऊ एक ठाउँमा टोलाएर बसिरहन्छ र त्यसै दिन कक्षा कोठामा प्रोफेसर विल्सनलाई हार्ट एट्याक आउँछ र उनले आफ्नो अन्तिम सास आफ्नै युनिभर्सिटीमा लिन्छन्। र त्यस दिन सधैँजसो हाची जब अब प्रोफेसर आउने समय हुन्छ भन्ने थाहा पाउँछ, त्यस पछाडि प्रोफेसरलाई लिनका निम्ति सिबुया ट्रेन स्टेसनमा जान्छ। तर त्यस दिन सधैँजसो प्रोफेसरको ट्रेन आए पनि प्रोफेसर विल्सनलाई उसले त्यहाँ देख्दैन। कुनै पनि ट्रेनमा प्रोफेसर विल्सनलाई नदेखे पश्चात हाचीका आँखाले अब प्रोफेसर विल्सनलाई खोजिरहन्छ। हाचीले केही पनि थाहा पाएको हुँदैन कि प्रोफेसर विल्सनलाई के भयो भनेर। उता प्रोफेसर विल्सनको घरमा उनकी छोरीले अब हाचीलाई लिन भनेर सिबुया ट्रेन स्टेसनमा आउँछिन्, किनकि उनलाई थाहा हुन्छ कि हाचीले प्रोफेसर विल्सनलाई पर्खिरहेको छ भनेर। त्यसलाई उनले जबरजस्ती आफ्नो घर लिएर जान्छिन्। तत्पश्चात पनि हाची प्रोफेसरको छोरीको घरमा बस्न मान्दैन र त्यहाँबाट पूर्ण भागेर सिबुया ट्रेन स्टेसनमा गएर प्रोफेसरकै पर्खाइमा ऊ बस्दछ। ऊ त्यही ठाउँमा पर्खन्छ जहाँ उसले सधैँभरि प्रोफेसरलाई पर्खने गरेको हुन्छ र त्यो देखेर ट्रेन स्टेसनको वरिपरि बस्ने मानिसहरू पनि छक्क पर्दछन्। र प्रोफेसरकी छोरी हाचीलाई लिन पूर्ण ट्रेन स्टेसन त जान्छिन्, तर हाची अब कहिले पनि उनीसँग खुसीका साथ नबस्ने उनले देखे पछाडि उनले हाचीलाई त्यही ट्रेन स्टेसनमा छोडिदिन्छिन्। र अब हाचीले सधैँभरि प्रोफेसरलाई नै खोज्ने भएकाले उनले अब हाचीलाई पूर्ण बोलाउन आवश्यक ठान्दिनन्। त्यस पछाडि हाची अब सधैँभरि सिबुया ट्रेन स्टेसनमै गएर बस्न थाल्दछ। यो देखेर त्यहाँका स्थानीय न्युज पेपर आर्टिकलहरूमा हाचीको बारेमा लेख लेख्नका निम्ति धेरै टाढाबाट राइटरहरू आउँदछन् र कुनै एउटा राइटरले हाचीको बारेमा लेख लेख्दछ र त्यो देखेर अब हाचीका लागि देश र विदेशबाट पैसाहरू पठाइदिन थाल्दछन् ताकि हाची अब त्यस ट्रेन स्टेसनमा भोकै नहोस् भनेर। र सबै मानिसले देश विदेशबाट सहयोग गरेकाले हाचीले अब कहिले पनि त्यस ट्रेन स्टेसनमा भोकै बस्नु पर्दैन। तर उसको केवल एउटा मात्रै उद्देश्य हुन्थ्यो र त्यो उद्देश्य थियो प्रोफेसर विल्सनको पर्खाइ, जुन अब कहिले पुरा हुनेवाला थिएन। त्यो एउटा अबोध प्राणी थियो हाची। उसलाई अब प्रोफेसरको बारेमा के भयो भनेर अवज्ञात गराउने कोही पनि थिएन। उसलाई प्रोफेसरको हालत के भयो र प्रोफेसर अब कहिले पनि फर्केर आउँदैनन् भन्ने कुरा उसले बुझेको थिएन। त्यही भएर हाची अब सधैँभरि प्रोफेसर विल्सनलाई त्यही सिबुया ट्रेन स्टेसनमै गएर पर्खन थाल्दछ। र केही वर्ष पश्चात प्रोफेसर विल्सनको मृत्यु तिथि आउँछ। त्यस तिथिमा प्रोफेसर विल्सनकी श्रीमती प्रोफेसरलाई गाडेको स्थानमा भेट्न आउँदछिन् र उक्त तिथिमा प्रोफेसर विल्सनकी श्रीमती आए पश्चात जब उनी फर्किने अवस्थामा हुन्छिन्, उनी त्यही सिबुया ट्रेन स्टेसनमा जान्छिन् र उनले त्यहाँ हाची जस्तै एउटा कुकुरलाई देख्दछिन्। धेरै वर्ष बितिसकेको हुन्छ, हाची अब धेरै बुढो भइसकेको हुन्छ। हाची जस्तै कुकुर सम्झेर नजिकै जाँदा प्रोफेसरकी श्रीमतीको आँखाबाट आँसु खस्दछ, किनकि त्यो हाची नै हुन्छ जुन हाची उनीहरूले सानोमा हुँदा पालेका थिए र त्यही हाची जुन अहिले बुढो भइसकेको हुन्छ, उसका आँखाले अझै पनि प्रोफेसर विल्सनलाई नै खोजिरहेको हुन्छ र त्यो सबै देखेर प्रोफेसरकी श्रीमतीको आँखाबाट आँसु आउँदछ। उनले आफ्नो आँसु लुकाउन सक्दिनन् र जब उनी हाचीका नजिकै पर्दछिन् हाचीका आँखाबाट पनि आँसु झर्दछ। त्यस पश्चात प्रोफेसर विल्सनकी श्रीमती त्यहाँबाट हाचीलाई छोडेर जान्छिन्, तर हाची त्यहीँ बसिरहन्छ, प्रोफेसर विल्सनको पर्खाइमा बसिरहन्छ। यतिसम्म कि उसले आफ्नो अन्तिम सास पनि प्रोफेसर विल्सनको सम्झनामा त्यही स्थानमा नै बिताउँछ। र त्यो देखेर जापानको सरकारले जुन स्थानमा बसेर प्रोफेसर विल्सनको पर्खाइ हाचीले गरेको थियो त्यस स्थानमा हाचीको एउटा ठूलो मूर्ति बनाइन्छ र युरोड स्टेसन, उन्साके डिपोट र युनिभर्सिटी अफ टोकियोमा समेत हाचीको एउटा विशाल मूर्ति खडा गरिन्छ। र आज 100 वर्ष पश्चात पनि जापानमा यदि वफादारिताको नाम लिइन्छ त केवल हाचीको नाम लिइन्छ। हाची एउटा कुकुर भए तापनि एउटा मिसाल बनेको छ, विश्वास र भरोसाको एउटा प्रतीक बनेको छ, सबैको एउटा आशाको केन्द्रबिन्दु बनेको छ हाची। र यति कहानी भन्दा भन्दै चलचित्रमा पूर्ण अब त्यही सुरुवातको कक्षा कोठामा आइपुग्दछ जहाँ रोनीले यो सबै कथा भनिरहेको हुन्छ। रोनी प्रोफेसर विल्सनको नाति हुन्छ। रोनीले कहिले पनि हाचीलाई नदेखे पनि उनको आमाको मुखबाट हाचीको प्रशंसा सुनेकोले रोनीले आफ्नो रोल मोडल हाचीलाई मानेको हुन्छ, किनकि हाचीले आफ्नो सारा जिन्दगी प्रोफेसर विल्सनको पर्खाइमा बिताएको हुन्छ र त्यो एउटा मिसाल बनेको हुन्छ र त्यही भएर मैले हाचीलाई रोजेको हो भनेर उनले सारा कक्षाको अगाडि खुलेर भन्छन्। र यो सबै सुनेर सबै कक्षा कोठाका साथीहरूको साथसाथै शिक्षिकाको समेत आँखाभरि आँसु आइसकेको हुन्छ र त्यस पछाडि हाम्रो चलचित्रको समाप्त त्यही हुन आउँछ। र आजको एक्सप्लेनेसन यही अन्त्य गर्दै फेरि पनि अर्को नयाँ मुभीको एक्सप्लेनेसन लिएर आउनेछु भन्दै आजको भिडियो यही अन्त्य हुन्छ। धन्यवाद।